नमस्कार, म माधव भूषाल। समग्र शिक्षाको नालीबेली केलाउने यो हो कार्यक्रम करियर पाथ। शिक्षा आधारभूत आवश्यकताको विषय हो। गुणस्तरीय र समय सापेक्ष शिक्षा वर्तमान समयको टड्कारो आवश्यकता हो। स्वदेश होस् या विदेश, जहाँ भए पनि नागरिकले गुणस्तरीय शिक्षा पाउनुपर्छ, त्यसमा कुनै दुईमत छैन। नेपालमा शिक्षा प्रदान गर्ने निजी तथा सामुदायिक विद्यालयहरूले के कस्ता गतिविधिहरू सञ्चालन गरेका छन्? राज्यका लागि निजी विद्यालय आवश्यकता कि बोझ? यही विषयमा बारम्बार प्रश्न उठ्ने गर्छ। तर नेपालमा निजी विद्यालयको शिक्षा जगतमा उचाइमा पुर्याउनका लागि खेलेको महत्त्वपूर्ण भूमिकाका बारेमा कसैले बहस गरेको देखिँदैन। सरकारले निजी विद्यालयलाई नियन्त्रण गर्नका लागि बेला बेला अनेकौं योजनाहरू ल्याउने गर्छ, तर व्यवस्थित विद्यालयको नारा छोडेर नियन्त्रण गर्न खोज्दा निजी विद्यालयका सञ्चालकहरू आक्रोशित बन्ने गरेका छन्। मुलुकमै गुणस्तरीय शिक्षा दिनका लागि योगदान दिने निजी विद्यालयहरूबारे अनेकौं अफवाहहरू फैलाउने, आरोप प्रत्यारोप गर्ने र सरकारको नीतिसँग समर्थन हुन सकिरहेका उनीहरू छैनन्। सरकारले हाल ल्याएको विद्यालय शिक्षा ऐनमा निजी विद्यालयलाई गुठीमा लैजाने प्रावधानहरू ल्याएर चर्चामा आयो, तर उक्त चर्चाका बारेमा निजी विद्यालयहरूले आपत्ति समेत जनाए। विद्यालयहरूले बन्द गराएर आन्दोलनमा उत्रिएपछि सरकार वार्तामा बस्न बाध्य भयो। सरकारको मातहतमा रहेका सामुदायिक विद्यालयहरूमा गुणस्तरीय शिक्षा दिन नसकेको, राजनीतिकरण गरेको, अनदेखा अथवा देखेर नदेखे जस्तै गरेको निजी विद्यालयलाई नियन्त्रण गरिनेको, आम विद्यार्थीहरूको शिक्षा पाउने हकमाथि राज्यले नियन्त्रण गर्न खोजेको निजी विद्यालय सञ्चालकहरूको गुनासो रहेको छ।
लामो अकर्मण्यता र सुस्ततापछि अन्तत गत भदौ 27 गते 52 वर्ष पुरानो विद्यालय शिक्षा ऐनलाई समयानुकूल परिवर्तन गर्न बनेको प्रतिस्थापन विधेयक संसदमा टेबल भइसकेको छ। समस्त देशकै ठूलो चासो भएरै होला यस विधेयकमा थुप्रै संशोधन प्रस्ताव दर्ता भएका छन्। हाल यो विधेयक सदनको विधि निर्माण प्रक्रियामै हुँदा ऐन बन्न अझ केही समय लाग्नेछ। विधेयकका कतिपय कुरा सामयिक र अत्यावश्यक हुँदाहुँदै पनि भइरहेका केही सफल र सकारात्मक व्यवस्थालाई नयाँ विधेयकले खारेज गरेको छ। यो आलेखमा विमर्श गर्न खोजिएको चाहिँ राज्यको पछिल्लो नीति बमोजिम नै योभन्दा अगाडि कम्पनी मोडेलमा चलिरहेका निजी विद्यालयलाई पनि केही वर्षसम्म नाफामूलक रूपमै चलाउन दिइने र त्यसपछि नयाँ पुराना सबैलाई गैर नाफामूलक गुठी अन्तर्गत मात्र चलाउन दिइने व्यवस्थाबारे हो। जुन झट्ट सुन्दा त बडो आदर्श लाग्छ, तर सूक्ष्म विश्लेषण गरी हेर्दा नाफामूलक रूपमा नयाँ निजी विद्यालय चलाउनै नपाइने व्यवस्था गुण र दोषका आधारमा होइन कि वैचारिक राजनैतिक पूर्वाग्रहका कारण ल्याइएको देखिन्छ। केही दिन अगाडि अहिले भइरहेका निजी विद्यालयलाई पनि अनिवार्य रूपमा गुठीमा लानै पर्ने गरी विधेयक प्रस्ताव गरिएको थियो, तर सरकारवाला सबैको तीव्र विरोध भएपछि विधेयकमा परिमार्जन गरेर यो नयाँ प्रस्ताव गरिएको हो। विद्यालय शिक्षालाई छुट्याएको राष्ट्रको सबै बजेट सरकारी सामुदायिक स्कुलमा मात्र खर्च हुन्छ, निजीले एक पैसा पनि पाउँदैनन्। यो यथार्थ नबुझेर या बुझ पचाएर सम्पूर्ण विद्यालय शिक्षालाई मुनाफाखोर निजी क्षेत्रको जिम्मा ल्याइएको भन्ने र ठान्ने उनीहरूमध्ये कतिपय त्यही निजी स्कुल चलाउनेदेखि भ्रष्टाचार गर्ने सम्मका काममा आफै लिप्त छन्। सबै निजी विद्यालयको गुणस्तर एक नासको उच्च छैन, तर सबै सामुदायिक सरकारी विद्यालयको गुणस्तर नै एक नासले निम्न छ। तर दुई समूह बीचको तुलना गर्दा निजीको गुणस्तर सामुदायिक सरकारीको भन्दा पक्कै राम्रो छ, जसको एउटा प्रमाण त 10 र 12 लगायतका कक्षाको वार्षिक परीक्षा परिणाममा देखिने भिन्नता हुँदै हो। तर योभन्दा पनि ठूलो परिणाम चाहिँ आफ्नो सन्तानको सबैभन्दा ठूलो शुभचिन्तक र महँगो शुल्क जोहो गर्नुपर्ने अभिभावकको रोजाइमा निजी विद्यालय पढ्नु, तर सित्तैमा पढाउन पाइने सामुदायिक र सरकारी स्कुल नपढ्नु हो। शिक्षा क्षेत्र बाहेक देशको अर्थतन्त्रमा पनि निजी विद्यालयको योगदान मनज्ञ छ। निजी स्कुलका विकृति पनि थुप्रै छन्। सबैका आय र व्यय पारदर्शी छैनन्, आर्थिक विचलन र अपचलनका सम्भावना होलान्।
शैक्षिक सामग्री, पोसाक, दिवा खाजा जस्ता कुराको खरिद, वितरण, आपूर्तिका कुरामा गुणस्तरमा कमीदेखि मुनाफाखोरीसम्मका कुरा छन्। तर यी विकृतिका बावजुद कक्षाका पढाइदेखि शौचालयका सफाईसम्मका कुरा सामुदायिक सरकारी तुलनामा निजीमै राम्रा भएर नै त ती अभिभावकको रोजाइमा परेका होलान्। अनि ती विकृतिकै लागि पनि के राज्य वा सरकार जिम्मेवार छैनन्? अनुगमन गर्न पर्ने र गर्न सक्ने सरकारी संयन्त्रले अनुगमन गरेर विकृति देखाएमा कारवाही गर्नु पर्दैन? निजी स्कुलले गरिब र जेहेन्दार विद्यार्थीका लागि भनेर केही सिट शुल्क मिनाहा वा छात्रवृत्ति दिनुपर्ने व्यवस्था पनि छ। त्यस प्रबन्धको पनि सरकारबाट प्रभावकारी अनुगमन हुने गरेको छैन। पठन पाठन लगायतका आफ्ना कार्यक्षेत्रका यस्ता सबै कुरामा कर्तव्यपरायण रहनु, अनुगमन गर्दा दोषी पाइए कडा कारवाही गर्नु र मुख्य कुरा त सामुदायिक सरकारी स्कुलबाट दिइने शिक्षाको गुणस्तर उकास्नु। यति गरे त ऐन बनाई बनाई निजीलाई रोक्नै पर्दैन नि। बजारको नियम अनुसार विद्यार्थी नपाएर स्कुल नचलेर सबै आफै बन्द हुन्छन् र तिनका परिसर पार्टी प्यालेसमा परिणत हुन्छन्। आखिर को अभिभावक मूर्ख र पैसा बढ्ता भएको छ जो सित्तैमा स्तरीय शिक्षा र स्वास्थ्यमा राम्रो सुविधाहरू पाइने सरकारी स्कुल छाडेर महँगो निजी स्कुल रोज्छ? एक शब्दमा भन्दा सबैभन्दा सबल पक्ष हो निशुल्क पढाइ। यद्यपि शुल्क र पाठ्यपुस्तक बाहेक अरू कुराको शुल्क लिइन्छ र सबैभन्दा निर्बल पक्ष हो। त्यति हुँदा पनि अभिभावकले तिनलाई छाडेर निजी स्कुल रोज्नु। आज धनीले मात्र होइन, बच्चाको पढाइका लागि अलिकति मात्र पनि खर्च गर्न सक्ने मध्यम र निम्न मध्यम वर्गका अभिभावकले समेत आफ्ना गच्छे अनुसारको निजी स्कुल नै रोज्छन्। सहरमा मात्र होइन, आज गाउँ गाउँमा निजी स्कुल खुलेका र चलेका छन्। यिनीहरूको शुल्क महँगो भयो, यिनीहरूलाई बन्दै नगराए पनि शुल्कमा चाहिँ सरकारले नियन्त्रण गर्नुपर्दछ भन्ने कुरा पनि खुब सुनिन्छ। तर सेवा दिने निजी विद्यालय र सेवा लिने अभिभावकका बीच आपसी मन्जुरी र लाभ लागतका हिसाबले निर्धारित हुने शुल्क चाहिँ सरकारले किन र कुन आधारमा तोक्ने? अरू वस्तु र सेवा जस्तै शुल्क पनि माग आपूर्तिको सन्तुलनले निर्धारित हुने होइन। बरु यदि स्कुलले लागतभन्दा अत्याधिक धेरै शुल्क लिइरहेको छ भन्ने अभिभावकले महसुस गर्छन् भने उनीहरू त्यो स्कुल छाडेर अर्को स्कुल रोज्छन्। सबैले त्यसो गरेमा त्यो स्कुल बन्द हुन्छ। प्रतिस्पर्धात्मक बजार प्रक्रियाले स्कुलको सेवाको गुणस्तरीय मूल्य तय गर्छ। कतिपय निजी स्कुलले विद्यार्थी र अभिभावकसँग आपसमा नेगोसिएसनका आधारमा आफ्ना नियमित शुल्कभन्दा घटाई लिने गरेका पनि छन्। अहिलेका कतिपय प्रतिष्ठित र भर्ना पाउनै मुस्किल हुने निजी स्कुल धेरै वर्ष सङ्घर्ष गर्दै, कठिन समय पार गर्दै, नोक्सान सहँदै, अनुभवले सिक्दै, आफ्नो पढाइ र सुविधामा विचार र सुधार गर्दै आजको स्थितिमा आइपुगेका हुन्। तब न अभिभावक तिनमा आफ्नो बच्चालाई भर्ना गराउन मरिहत्ते गर्छन्। प्रवेश परीक्षा हुने समयमा महिनौदेखि कामबाट बिदा लिई घरमा बच्चालाई गाइड गर्छन्। प्रवेश परीक्षामा पास होस् भनेर महँगा कोचिङ सेन्टरमा बच्चालाई भर्ना गराउँछन्। सरकारी स्कुलहरू त्यत्तिकै अब्बल भएको भए अभिभावकले त्यो सब गर्नु पर्थ्यो। आफूले गर्नुपर्ने विद्यालय सुधारको काम चाहिँ गर्दै नगर्ने अनि त्यो रिक्तताको परिपूर्ति गर्दै त्यो कमजोरीको फाइदा उठाउँदै बजारको नियम अनुसार जन्मे र हुर्केका निजी विद्यालयलाई चाहिँ प्रतिबन्ध लाउँदै हिँड्ने। वास्तवमा गुठी संरचनामा गएमा स्कुलमा लगानी गर्न पाइने भन्ने व्यवस्था कहिल्यै सक्रिय नहुने कागजी व्यवस्था मात्र हो। प्रतिफल नआउने गरी आफ्ना पैसा कसले लगानी गर्छ? विद्यालय सुधारका लागि हाम्रा राजनैतिक दलहरू आफ्नो संकीर्ण दलीय राजनैतिक स्वार्थ चाहिँ त्याग्न सक्दैनन्, चाहँदैनन्, तर अरूले चाहिँ आफ्ना कमाई प्रतिफल नआउने गुठीमा लगाइदिउन् भन्ने चाहन्छन्। विद्यालय शिक्षकका दलै पछिका भातृ संगठन छन्। उनीहरूका राजनैतिक स्वार्थ र अनुशासनहीन क्रियाकलाप र बेहोरा पनि सरकारी सामुदायिक विद्यालयको स्तर राम्रो नहुनु प्रमुख कारण हो। अझ कम्युनिस्टहरूको त आज मात्र होइन, पञ्चायतकालमै स्कुलहरू भूमिगत संगठन निर्माण र विस्तारको प्रमुख आधार थिए। यो देशमा सरकारी सामुदायिक विद्यालय शिक्षा दलीय राजनीतिकरणको नराम्रो गरी शिकार भएको कुरा बच्चा बच्चालाई थाहा छ, जुन रोगबाट निजी विद्यालय मुक्त छन्। निजी स्कुल बन्द गर्नुपर्छ या गुठी अन्तर्गत मात्र चलाउनुपर्छ या तिनका शुल्क सरकारले निर्धारण गर्नुपर्छ भन्ने राजनैतिक वर्ग, कथित शिक्षाविद र सार्वजनिक वृत्तका सबै महानुभावहरूसँग फेरि पनि केही प्रश्न उहाँहरूले आफ्ना छोराछोरी नाति नातिनीहरूलाई सरकारी स्कुलमा पढाउनु हो कि निजीमा, चाहे निजी होस् चाहे सामुदायिक होस्, विद्यालय शिक्षक, अभिभावक, समाज र राज्य मिलेर विद्यार्थीको करियर निर्माण गर्ने कार्यमा कसैले पनि खराब आचरण प्रदर्शन गर्नु हुँदैन।
एक आपसमा हातेमालो गरेर विदेशबाट समेत विद्यार्थीको नेपाल अध्ययनका लागि आकर्षण बढाउनु पर्दछ।
के सरकारले भने जस्तो नै निजी विद्यालयहरू चलेका छन् त? के निजी विद्यालय सञ्चालकहरूले भनेको सामुदायिक विद्यालयमा हुने राजनीतिक हस्तक्षेप बन्द होला र? के निजी विद्यालयहरूले दिने गुणस्तरीय शिक्षा जस्तै सामुदायिक विद्यालयहरूले देलान्? यसै विषयमा हामीले प्याप्सनका केन्द्रीय अध्यक्ष डीके ढुङ्गानासँग गरिएको कुराकानी अबको क्रममा। नमस्कार सर।
नमस्कार।
निजी विद्यालयमा सञ्चालित जुन पाठ्यपुस्तकहरूका गतिविधिलाई मैले जोड्न खोजेँ, पाठ्यपुस्तकहरू सिडिसीमा दर्ता नभएका पाठ्यपुस्तकहरू पनि जुन निजी विद्यालयहरूले सञ्चालन गरेको हामीले देखिरहेका छौँ, यसलाई के छ नियमन निकाय अलिकति फितलो भएको अथवा प्याप्सनको दृष्टिकोण के रहन्छ यसमा?
हजुर हजुर। होइन, यस्तो छ, त्यो त सिडिसीले अप्रुभ गरेकै पुस्तकहरू राख्ने हो। उसले चाहिँ नि स्वदेशी या विदेशी कुनै पनि पाठ्यक्रम, मतलब पुस्तकहरू पाठ्यक्रमको रूपमा हाम्रो पाठ्यक्रमले निर्धारण गरेको क्राइटेरियाभित्र छ भने त्यो चाहिँ स्वीकृत गरेकै हुन्छ। र केही रेफरेन्सको रूपमा विद्यालयहरूले कथाका किताबहरू, कविताका किताबहरू, निबन्धका किताबहरू एडिसनल रूपमा सिनियर क्लासमा राखेका हुनसक्छ। ती सबै कुरा चाहिँ फेरि पाठ्यक्रमले चाहिँ स्वीकृत नगरेको अवस्था पनि होला, तर कोर करिकुलमले तोकेका पाठ्यपुस्तकहरू चाहिँ त्योभन्दा बाहिर राख्नु हुँदैन, राखे पनि छैन भन्ने पनि लाग्छ मलाई।
अब यदि राखियो भने चाहिँ त्यो आर्थिक मुनाफाका दृष्टिकोणबाट मात्रै राखियो।
त्यो पनि अवस्था छैन। पहिला पहिलाको अलिकति 5-7 वर्ष अगाडि चाहिँ नि पुस्तकहरूको मूल्य अलिक फरक फरक ढङ्गको हुन्थ्यो। अलिअलि चाहिँ बजारमा उहाँहरूले वितरकहरूलाई दिने चाहिँ इन्सेन्टिभसँग पनि कतिपय कुरा जोडिन्थ्यो। तर अहिले त अब सिडिसीले प्रत्येक पेजको चाहिँ मूल्य तोकेर किताबको मूल्य नै सिडिसीले तोकेको आधारमा बन्छ। जथाभावी पुस्तक प्रकाशकले पनि राख्न पाउनुहुन्न र त्यहाँ धेरै विद्यालयहरूले मुनाफा पाउनुपर्ने या पाउने खालको अवस्था होइन। त्यस कारणले अहिले चाहिँ त्यो पैसा आउँछ भन्ने दृष्टिकोणबाट जुन एउटा भाष्य निर्माण भएर कुराकानी हुन्छ नि, त्यस्तो अवस्था होइन।
यो वार्षिक शुल्कमा डीके सर विशेष गरेर प्रश्न उठ्ने गर्छ अभिभावकहरूको, भर्ना फी चाहिँ नलिने भन्ने, तर वार्षिक शुल्क एनुअल फी भनेर चाहिँ लिने गरिन्छ।
हजुर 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 हजुर।
यसको प्रयोजन चाहिँ के रहन्छ, कहाँनिर रहन्छ?
अनि वार्षिक शुल्क धेरै कुरामा जोडिएको छ, त्यसको पनि शीर्षक क्लियरै छ, यसमा हामी कन्फ्युज हुनुपर्ने छैन।
कतिपय विद्यालयहरूले शीर्षक रहित किसिमले त्यसलाई प्रस्तुत गर्नुहुन्छ,
होइन, त्यो त गर्नु हुँदैन, त्यो त शीर्षक रहित बिना त किन गर्ने र?
एनुअल फी मात्रै भनेर उहाँहरूले शीर्षक।
वार्षिक शुल्कको शीर्षकै हुन्छ, त्यहाँ चाहिँ तपाईँको पुस्तकालयको कुरा छ, मर्मत सम्भारका कुराहरू छन्, अतिरिक्त क्रियाकलापको कुराहरू छन्, विभिन्न शीर्षक के केमा लिन पाइन्छ भनेर त्यो शीर्षकै छ। र हामीले 2 महिनाको पढाइ शुल्क बराबरको वार्षिक शुल्क लिन पाइन्छ। मानौ 5000 रुपियाँ एउटा विद्यालयको मासिक शुल्क छ भने त्यसको 2 महिना भनेको 10,000 रुपियाँ चाहिँ वार्षिक शुल्कको रूपमा लिन पाइन्छ। खेलकुद लगायत अतिरिक्त क्रियाकलाप र त्यहाँ तोकिएकै छ, त्यसलाई खर्च गर्ने गरी हामीले जुन शीर्षकमा चाहिँ शुल्क उठाउँछौँ त्यो शीर्षकमा खर्च गर्ने गरी लिन पाइन्छ। अब भौतिक पूर्वाधारदेखि लिएर सारा विषय, त्यसको मेन्टेनेन्स, एउटा भनौँ न एउटा विद्यालयमा 500 विद्यार्थी छन् भने वर्षभरि 500 विद्यार्थीले त्यहाँको चाहिँ भौतिक पूर्वाधार प्रयोग गर्दा कतिपय मेन्टेनेन्स गर्नुपर्ने हुन्छ होइन, ती कुराहरूलाई पनि त्यही वार्षिक शुल्कले कभर गर्छ।
सेवा सुविधाहरू कभर गर्ने किसिमले।
हजुर
पक्कै पनि। अब अर्को विषय रहन्छ जुन निजी विद्यालयहरूले जुन किसिमको अहिले गतिविधि अगाडि बढाउनु भएको छ, यसले विद्यार्थीहरूलाई स्वदेशमा राख्ने होइन कि विदेशमा पठाउने वातावरण सृजना गराउने किसिमको पृष्ठपोषण गरिएको छ भन्ने किसिमको प्रश्न उठ्छ।
हजुर हजुर।
कि यो शिक्षाविदहरूबाट पनि यो किसिमको प्रश्नहरू उठिरहेको छ, यो उपयुक्त हो?
होइन, त्यो चाहिँ बायस भएर भन्नेको विषय हो। तपाईँलाई म एउटा कुरा भन्छु, आज पनि म केही समय अगाडि एउटा मिटिङमा बस्दाखेरि यो प्रसङ्ग आयो कि हामीले विदेशमा खास गरी अहिले कतारको राजा नेपाल आउँदै गर्दा र कतारमा नेपालीहरू कति छन् भन्ने हिसाबको कुरा गर्दै गर्दा मिडल इस्टमा नेपालीहरू गएको र नेपाली कामदारले काम गरिरहेको सन्दर्भको प्रसङ्ग उठेको थियो। जब नेपाल गभर्मेन्टले, नेपाल सरकारले नै वैदेशिक रोजगारीका लागि जानलाई नेपालीहरूलाई प्रेरित गरिरहेको छ, एउटा बुवा कतारमा गएर 5 वर्ष, 7 वर्ष, 10 वर्ष बिताएर आएको बाउले छोराछोरीलाई कतार जान प्रेरित गर्दैन, उसले युरोप अमेरिका जान प्रेरित गर्छ। यो प्रेरणा हामीबाट होइन। हामीले त हाम्रो विद्यार्थी विदेश जाँदै गर्दा पनि प्रतिस्पर्धी बनोस् भन्ने हेतुले त्यो ग्लोबल हो, विश्व परिवेशमा पनि उभिन सक्नुपर्छ भन्ने हेतुले हामीले शिक्षा दिइराखेका छौँ।
विश्व परिवेशमा पनि प्रतिस्पर्धी गरोस्।
यसको चाहना अथवा त्यहाँ जान प्रेरित गर्ने दुईटा विषय हो। एउटा त अभिभावक स्वयंमै हो, ऊ विदेश गएर काम गरेर पैसा खर्च गरेर कमाएर यहाँ खर्च गरेर छोराछोरीलाई उसले राम्रो शिक्षा दिएको छ। दोस्रो त गभर्मेन्टले नै अहिले त तपाईँको युरोप, अमेरिका विभिन्न देशमा चाहिँ श्रम गन्तव्य भनेर खोजिराखेका छ भने चाहिँ त्यो त हामीलाई चाहिँ के भने एउटा चाहिँ कहीँ दोष लाउन नपाएपछि प्राइभेट सेक्टरतिर तेर्स्याएको। यसमा हामीलाई कोही ऊ पनि चिन्ता पनि छैन, किनभने यो एकदमै नोइङ कुरा छ, सबैले बुझेको थाहा पाएको कुरा छ। आफ्नो गल्ती कमी कमजोरी ढाकछोप गर्नलाई चाहे त्यो गभर्मेन्टले भनोस्, चाहे त्यो चाहिँ विद्वानले भनोस्, चाहे चाहिँ मिडिया हाउसले भनोस्, हामीलाई त्यसले खास फरक पार्दैन। रियालिटी चाहिँ सबैलाई थाहा छ। अहिले अमेरिका र युरोपबाट चाहिँ इन्डियामा मान्छेहरू बसाइसराई गरिराखेका छन् क्या, भनेपछि अवसरको खोजीमा संसारभरि कहीँ कहीँ पनि जान सक्छन्। तर जाँदै गर्दा नेपालीहरू लेबर भएर चाहिँ जाने होइन क्या, श्रमिक मात्रै भएर जाने कन्सेप्टबाट हामी बाहिर आउनुपर्छ। हाम्रा मान्छेहरू कहीँ पनि गएर कुनै पनि लेभलमा चाहिँ फिट हुन सक्छन् भन्ने दृष्टिकोण हामीले बनाउनुपर्छ। अहिले गभर्मेन्टले गरिरहेको प्लानिङ पनि त देखिन्छ नि त। तपाईँ स्किल म्यान पावरलाई पठाउने, जस्तो नर्सहरू पठाउने, डक्टरहरू पठाउने जस्ता कुराहरू त यहाँहरूकै मिडियाबाट पनि आइराखेका छन् नि त। त्यो भनेको के हो भने हामीले कुनै न कुनै श्रमको गन्तव्य खोजिराखेका छौँ। बौद्धिक श्रमिक हो कि श्रम गर्ने चाहिँ श्रमिक हो भन्ने कुरा चाहिँ फरक कुरा हो। तर प्राइभेट स्कुलले चाहिँ नि विदेश जाने मान्छे उत्पादन गरौँ भनेर चाहिँ नि यो फगत आरोप लाउनको लागि एउटा आरोप मात्रै हो।
कतिपय अवस्थामा यो भन्दै गर्दाखेरि निजी विद्यालयहरूसँग सम्बन्धित रहने जुन विद्यार्थीहरू रहनुहुन्छ उहाँहरूलाई चाहिँ राष्ट्रियताको बोध हुने किसिमको, यहाँको संस्कृतिको, यहाँको भाषाको, यहाँको पहिचानको यी कुराहरू चाहिँ बोध गराउने कुरामा त्यति धेरै प्राथमिकता दिइन्न।
हजुर,
राष्ट्रियभन्दा अन्तर्राष्ट्रिय गतिविधिहरूसँग बढी परिचित गराउने, सुसूचित गराउने कार्यकलापहरू सञ्चालन हुन्छन् भन्ने गरिन्छ।
होइन होइन, त्यस्तो त्यो पनि आरोपै हो।
के छ यो?
पहिलो कुरा के हो भने हामीले जे काम गरिराखेका छौँ, नेपाल सरकारले डिजाइन गरेको मापदण्ड, स्कुल सिस्टम अथवा यहाँको चाहिँ करिकुलम अथवा एन्टायर सोसाइटीले, गभर्मेन्टले, एजुकेसन फर्मल मात्रै हुँदैन कि त्यसका सोर्सहरू धेरै हुन्छन्, डिजाइन गरेको एउटा जुन कोर भ्यालुमा अगाडि बढेको एजुकेसन छ त्योभन्दा बाहिर त हामी छैनौँ।
मापदण्ड।
अनि हामीले अङ्ग्रेजी बोल्न सिकाएको अथवा सिकेको विषय चाहिँ त्यो अराष्ट्रिय त होइन होला, अराष्ट्रिय त होइन होला,
ठुलो इस्युको विषय त सँगै नेपाली पनि सिकाएका छौँ।
सबै सिकेका छन् नि। अहिले त स्थानीय भाषाको पनि कुरा छ, सारा छ, 753वटा पालिकाले स्थानीय करिकुलम पनि डेभलप गरेका छ भने चाहिँ यो कुरा होइन।
भाषा, नेपाल भाषादेखि लिएर यहाँका लागि त बनाएको छ।
हामीले पठन पाठन गर्ने क्रममा विद्यार्थीलाई यो माटो, यो देश, यसको परम्परा, रीतिरिवाज, संस्कृति सबैसँग कसरी भन्ने कुरालाई अन्तर्घोलन गरेर आफू के हो र मेरो कर्तव्य के हो भन्ने विषयलाई पनि हामीले सँगै लिएर गएका छौँ।
आफू के हुँ?
त्यस कारणले प्राइभेट स्कुलले यसो गरेनन् होइन। म कतिसम्म चाहिँ यहाँलाई भन्छु भने 15 वर्ष 20 वर्ष अगाडिसम्म एउटा चाहिँ अङ्ग्रेजीमा यहाँ ट्रान्सलेट गर्ने मान्छे हुँदैन थियो, एउटा राम्रो अङ्ग्रेजी बोल्ने नेपाली हुँदैन थियो। आज त त्यही अङ्ग्रेजी जानेकै कारणले पनि केही भएन भने पनि टुरिज्म सेक्टरमा चाहिँ गाइडको काम गरेर खाएको छ नि त, होइन र?
एकदम
यो यसलाई हामीले विभिन्न एङ्गलबाट हेर्नुपर्छ,
विकृतिका रूपमा नभएर संस्कृतिका रूपमा लिनुपर्छ।
संस्कृतिकै रूपमा लिनुपर्छ। आज तपाईँको चाहिँ विश्व भाषा क्याम्पस त यहीँ छ त, विश्वभरिका भाषा पढाउनको लागि खोलेको क्याम्पस होइन र? अनि एउटा भाषा सिक्दै गर्दा त्यो भाषाले चाहिँ विकृति ल्यायो भन्नुहुन्छ। तपाईँ देशका चाहिँ विभिन्न चाहिँ अङ्गमा बसेका प्रमुखहरू, अहिले हाम्रै शिक्षा मन्त्री भन्नु न, उहाँ विदेश पढेर आएको होइन, अनि उहाँले अङ्ग्रेजी प्रत्येक शब्द शब्दमा उहाँले अङ्ग्रेजी मिसाएर भाषण गर्दाखेरि भन्नुहोस् या चाहिँ डायलग गर्दा भन्नुहोस् या कुराकानीमा भन्नुहोस् या इन्टरभ्यूमा भन्नुहोस्, उहाँले बोलिरहनु भएको छ।
पक्कै पनि हो,
अनि उहाँले बोलेको चाहिँ होइन संस्कृति स्वीकार्ने संस्कृति, अनि हामीले सिकाएको चाहिँ विकृति भन्ने त होइन नि त, त्यस्तो होइन।
मिसाउनुहुन्छ, स्वीकार्नुपर्ने।
राम्रो कुरा सबै राम्रो हो होइन। अहिले यङ जेनेरेसनको नेताहरू आउनु भएको छ, यङ जेनेरेसनको चाहिँ अन्टरप्रेनरहरू आउनु भएको छ, यङ जेनेरेसनको चाहिँ तपाईँको चाहिँ बिजनेस पर्सनालिटीहरू आउनु भएको छ। उहाँहरूले सिकेको कुरा त्यो कुनै पनि मिडियामा हुनसक्छ, कुनै पनि भाषामा हुनसक्छ। भाषालाई लिएर त्यो सेक्टरले चाहिँ विकृति ल्यायो भन्नु चाहिँ गलत हुन्छ।
के छ अब यो राज्यले शिक्षाप्रति गरेको मूल्याङ्कनलाई कसरी हेर्नुहुन्छ, कसरी अगाडि बढाउँदैछ एक किसिमले भन्नुपर्दा अझ निजी सेक्टरलाई हेर्ने दृष्टिकोण चाहिँ कस्तो रहन्छ?
राज्य चाहिँ निजी क्षेत्रप्रति अनुदार छ, हेर्दाखेरि उदार देखिन्छ नीतिहरूमा, तपाईँलाई काम गर्न दिएको छ, विद्यालय चलाउनु भएको छ, खोल्नु भएको छ, कम्पनी ऐनमा दर्ता गर्नुभएको छ, तपाईँलाई सबै कुरा छ भनेको छ, तर अनुदार छ।
कम्पनी ऐनमा दर्ता छ,
मैले यस मानेमा अनुदार भने तपाईँ चाइना र इन्डियाको बिचमा हामी छौँ, दुईतिर चाहिँ तपाईँको झन्डै झन्डै 150 करोड जनसङ्ख्या भएको देशको बिचमा हामी छौँ। उहाँहरूले एजुकेसनमा गरिरहेको अभ्यास हाम्रो देशले राम्रोसँग अनुसरण गरेन। अहिले चाइनाले पनि इन्डियाले पनि एजुकेसन डेस्टिनेसनको रूपमा डेभलप गरिरहेको छ, त्यो एउटा टुरिस्टिक प्लेसको रूपमा डेभलप भइरहेको छ। एजुकेसन लिन आउने मान्छे र उसका अभिभावक आउँदै गर्दा त्यहाँको टुरिज्म पनि डेभलप भइरहेको छ सँगै। अब हामी कहाँमा त यहाँ त एकदमै बन्देजको अवस्थाबाट सबै सरकारले गर्नुपर्छ, यो प्राइभेटले गर्ने नै होइन। शिक्षा र स्वास्थ्य सरकारकै मात्रै हो, हिजो संविधानमा लेखिसक्यौँ भनेको छ। संविधान चाहिँ बदल्न नसकिने विषय होइन नि, चेन्ज गर्न सकिन्छ, पुनरावलोकन गर्न सकिन्छ।
पुनरावलोकन गर्नुपर्ने अवस्था छ।
यसले हामीलाई ठिक ट्र्याकमा लगाएको छैन भने त्यसलाई रिभिजिट गर्नु पर्यो, गर्नु परेन र।
के छ, यहाँ भर्खरै पनि एउटा मिटिङमा रहनुभएको थियो विशेष गरेर यो विद्यालयहरूको नाम अङ्ग्रेजीमा रहँदाखेरिको नकारात्मक प्रभाव रहन्छ या रहँदैन?
मैले यस्तो यो मैले बुझेकै छैन क्या यो विषय, किनभने आज विद्यालय
तर एजेन्डा त उठ्यो त, महानगरपालिकाले पनि यति दिनभित्रमा चाहिँ परिवर्तन गरेर ल्याउनुपर्छ।
होइन मैले भन्न खोजेको यो नामसँग जोडिएर मैले नबुझेको विषय नि। यो आज 40 वर्षदेखि 30 वर्षदेखि 20 वर्षदेखि चलेका विद्यालय छ। मैले विद्यालय चलाएको 26 वर्ष भयो। 26 वर्ष अगाडि मैले विद्यालय स्वीकृत लिँदै गर्दाखेरि, अनुमति लिँदै गर्दाखेरि सरकारै थियो नि, होइन र? अथवा म चाहिँ पञ्चायत सिस्टम पनि भोगेर आएको हो मान्छे हो। पञ्चायत सिस्टममा जारी भएको मेरो नागरिकता पञ्चायतले दिएको नागरिकता छ। अब त्यो नागरिकता अहिले भ्यालिड छैन र?
पक्कै पनि छ।
पञ्चायतै लेखेको छ त त्यहाँ त।
छ।
भनेपछि के हो भने त्यो सबै क्रमबद्ध क्रममा समय क्रममा एउटा सरकारले गरेकै निर्णय हो। त्यो निर्णय यहाँ आइपुगेको छ। यदि हाम्रा नामले यो देशको सार्वभौमिकता, अखण्डता, स्वतन्त्रता, राष्ट्रियता, मानवाधिकार लगायतका क्षेत्रमा त्यसले प्रभाव दुष्प्रभाव पारेको छ वा खलल पुर्याएको छ भने वास्तवमा त्यो शोचनीय विषय हो।
राष्ट्रियता खलल परायो भने
त्यो परिवर्तन पुनरावलोकन गर्नुपर्छ, आवश्यक परे परिवर्तन पनि गर्नुपर्छ।
पुनरावलोकन गर्नुपर्छ।
अन्यथा अङ्ग्रेजी नाम हुँदैमा त्यसले के प्रभाव पारेको छ?
भनेपछि महानगरले गतिलो निर्णय गरेन।
र निर्णय होइन, उहाँहरूले त्यो ऐनमा भएको, उहाँहरूले बनाएको नियमावलीमा भएको विषय कार्यान्वयन गर्न खोज्नु भएको हो र हाम्रो चाहिँ शिक्षा नियमावलीमा पनि गर्न सकिने भनेको छ, चाहेमा गर्न सकिने भनेको छ। त्यो कुरालाई उहाँहरूले कार्यान्वयन गर्न खोज्नु भएको हो। तर कार्यान्वयन गर्न खोज्दै गर्दाखेरि त्यसका चाहिँ अप्ठ्यारा पक्षलाई पनि हेर्नुपर्छ।
कतिको सहजता छ यो यसमा चाहिँ छु?
मैले मेरो विद्यालयले अहिले 21वटा ब्याच एसी र एसएलसी गरेर 21 ब्याच उत्पादन गरिसक्यो।
हजुर,
त्यो सर्टिफिकेट लिएर कहाँ कहाँ पुगिसके होइन, मेरो रेडियन्ट स्कुलबाट।
रेडियन्स लिडर्स एकाडेमी।
अब त्यो विद्यार्थीहरूले अब मैले नाम परिवर्तन गर्दाखेरि उनीहरूको सर्टिफिकेटमा आउने समस्याहरू कसरी सल्भ हुन्छ? यहाँ हामी एउटा सानो कुरो कागज लिएर चाहिँ सरकारी अड्डामा कुनै ठाउँमा अहिले सच्याउन जानु पऱ्यो भने 3 दिन 4 दिन धाउनुपर्छ। ग्लोबल्ली कहाँ कहाँ मान्छे पुगेका छन्, त्यो कसरी हुन्छ, त्यसको व्यवस्थापन के हो, त्यसबाट आउन सक्ने कम्प्लिकेसन्सहरू के के हुन्, यो सबै विषयका बारेमा हामीले सामान्य पनि एउटा चिन्तनै नगरिकन नाम परिवर्तन नाम परिवर्तन भन्नुको तुक छ जस्तो मलाई लाग्दैन।
भनेपछि अब दर्ता हुने मारेपछि
यदि साँच्चीकै देशलाई नै यसले चाहिँ देशको परिचयमा नै प्रभाव पारेको भए होइन, स्टेक होल्डरसँग बसेर यो यो कुराहरूमा प्रभाव पर्यो भनेर छलफल गर्दा भइहाल्यो नि होइन। त्यस कारणले मैले के हो भने यसमा समर्थन र विरोधको पक्षभन्दा पनि अङ्ग्रेजी नामप्रति नै हाम्रो वितृष्णा हो भने, एलर्जी हो भने त्यो एनओसी किन दिएको?
एलर्जी हो भने
एनओसी व्यवस्थित भएन भनेर अस्ति मन्त्रीले नै गएर त्यहाँ भन्नुभएको होइन, छिटो छिटो फटाफट गर भनेर। अनि विद्यार्थीलाई विदेश किन पढ्न पठाएको?
पठाउने वैदेशिक निर्देशिका
अनि त्यहाँ पढेर आएपछि त अङ्ग्रेजी सिक्छ नि त, अङ्ग्रेजी शब्द बोल्छ नि त। अनि उसले भोलि छोराछोरीको नाम अङ्ग्रेजीमा राख्ला, के गर्ने त? मैले पढाएको विद्यार्थीको नाम चाहिँ अङ्ग्रेजी नामहरू छ, अब त्यो नाम के गर्ने?
शिक्षा मन्त्रालय मार्फतै त्यही गतिविधि अगाडि बढाइएको छ।
त्यस कारण मलाई के लाग्दैन भने यो मलाई यो बहसको विषय हो जस्तो लाग्दैन।
विरोधाभास छ।
अब केही इस्युजहरू चाहिँ छन् अहिले पछिल्लो चरणमा मैले सुन्दैछु, यो पुरै अङ्ग्रेजी नाम होइन, तर त्यहाँ इन्टरनेसनल लेखिएको छ, पब्लिक लेखिएको छ, नेसनल लेखिएको छ, विभिन्न लेखिएको छ। यसको विषय चाहिँ हो। त्यो विषय के हो भन्दाखेरि त्यसो हो भने त्यो विषयसँग जोडिएको विद्यार्थी पनि हुनु पर्यो, त्यो विषयसँग जोडिएर उसले दिनुपर्ने फेसिलिटी पनि दिनु पर्यो, हुनु पर्यो भन्ने प्रश्न आएको छ भन्ने मैले सुनेको छु।
समीक्षाको विषय गतिविधि पनि हुनु पर्यो।
मसँग प्रत्यक्ष कुराकानी भएको होइन। त्यसो हो भने त्यसका बारेमा हामी छलफल गरौँ। इन्टरनेसनल स्कुलले इन्टरनेसनल स्टुडेन्ट पढाउनु पर्ने हो भने विद्यार्थी ल्याउन दिने प्रावधान पनि खोल्न पर्यो। हामी त इन्टरनेसनल स्टुडेन्ट पढाउन तयार छौँ। हामीलाई सरकारले खुल्ला गर्यो भने हामी साउथ एसियाबाट मार्केटिङ गरेर यहाँ एकदमै अन्तर्राष्ट्रिय विद्यार्थी ल्याएर हामी डलरमा अर्न गरेर सरकारलाई चाहिँ राजस्व बुझाउन, ट्याक्स बुझाउन तयारै छौँ। जसरी हाम्रा विद्यार्थीहरू डलर तिरेर चाहिँ विदेश गइरहेछन्, ती विद्यार्थीलाई फर्काएर हामी यहीँ गर्न तयार छौँ। त्यो छलफलको विषय हो। गभर्मेन्टले चाहे त्यो लोकल गभर्मेन्ट होस्, चाहे त्यो प्रोभिन्सियल गभर्मेन्ट होस्, चाहे चाहिँ फेडरल गभर्मेन्ट होस्, हामीसँग छलफल गर्नु पर्यो होइन। हामी त गभर्मेन्टलाई सपोर्ट गर्ने हो नि। मैले चलाएको संस्थाले सरकारलाई, राज्यलाई, यो देशलाई, यो मुलुकलाई सहयोग गर्दैन भने मैले किन चलाउने?
साधक बन्न सक्नु पर्यो।
मैले त हेल्प गरिराखेको छु, सपोर्ट गरिराखेको छु नि। त्यस कारणले यो पाटोमा गभर्मेन्टले के बुझ्नुपर्छ भने, हेर्नुहोस्, नेपालमा एउटा यस्तो दृष्टिकोण छ, इन्टायर दृष्टिकोण, प्राइभेट सेक्टर चाहिँ कमाउनको लागि मात्रै आएको हो भन्ने बुझाइ छ, भाष्य छ। त्यो एजुकेसनको मात्रै होइन, इन्टायर प्राइभेट सेक्टर। जबसम्म प्राइभेट सेक्टर मेरो सहयोगी हो भन्ने कुरा सरकारले बुझ्दैन तबसम्म देशको उन्नति हुँदै हुँदैन। तपाईँ त्यो चीन हेर्नुहोस्, भारत हेर्नुहोस्, धेरै टाढाको कुरा गर्दिनँ म, युरोप अमेरिकाको कुरा गर्दिनँ, मैले पनि 10-20 वटा मुलुक घुमेको छु, हेरेको छु, स्टडी गरेको छु। त प्राइभेट सेक्टरलाई उहाँहरूले कति फेसिलिटेट गर्नुभएको छ र उहाँहरूबाट रेभेन्यू जेनेरेट गर्नको लागि, आय स्रोत बढाउनको लागि, सरकारले राजस्व बढाउनको लागि जुन प्रयास गरेको छ नि छिमेकी मुलुकले, त्यही मात्रै एउटा चाहिँ मोडल तयार गरेर काम गर्यो भने पनि यो मुलुक 5 वर्ष कहाँबाट कहाँ पुग्छ। टुरिज्मलाई कसेको छ, हेल्थलाई कसेको छ, एजुकेसन कसेको छ, इन्डस्ट्रीलाई कसेको छ, कुनै एउटा यस्तो सेक्टर छैन जहाँ साँचो मात्रै मारिया छ।
भनेपछि राज्यले सपना बाँड्ने कार्य गरेको छ, व्यावहारिक धरातलमा चुकेको छ।
डेभलप र फ्लरिस कसरी हुन्छ? एक्ज्याक्टली, व्यवहारमा पनि हामीले जे बोल्छौँ त्यो गर्नु पर्यो। हामी राज्यको सहयोगी हौँ। प्राइभेट सेक्टर राज्यलाई चाहिँ नि रेभिन्यू जेनेरेट गरिदिने एउटा एजेन्सी हो।
राज्यले निजी क्षेत्रमाथि राजनीति गरिरहेको छ।
त्यो त सबै सेक्टरमा छ नि, तपाईँले हेर्नु न। अब 10,000 मेगावाट बिजुली बाँड्ने चाहिँ बेच्ने भनेको छ, अनि बिजुलीको उत्पादकहरूलाई सोध्नुहोस् न, भोलि बोलाएर ल्याएर सोध्नु त उहाँहरूले इजी फिल गर्नुभएको छ, कम डिफिकल्ट छ त्यहाँ।
व्यस्त समयका बावजुद हामीलाई समय दिनुभयो, यसका लागि विशेष विशेष धन्यवाद। नमस्कार।
हस्, धन्यवाद, मलाई पनि अवसर दिनुभयो। म यहाँ लगायत सम्पूर्ण टेलिभिजन परिवारलाई धन्यवाद दिन चाहन्छु। Thank you.
हस्। आजको दिनमा विद्यार्थीहरूलाई चाहे निजी होस् या सामुदायिक विद्यालयहरूले गुणस्तरीय शिक्षा दिन आवश्यक छ। शिक्षालाई नियन्त्रणमुखी भन्दा पनि विद्यार्थीहरूले सहज रूपमा कसरी गुणस्तरीय शिक्षा पाउन सक्छन् भन्ने विषयमा राज्य संयन्त्र केन्द्रित हुनु जरुरी छ। शिक्षा पाउने हकबाट वञ्चित गर्नुको सट्टा यसलाई कसरी प्रभावकारी र विद्यार्थीको भविष्यका लागि समय सापेक्ष शिक्षा बनाउन सकिन्छ, यस बारेमा सोच्नु आवश्यक छ। कतिपय सामुदायिक विद्यालयहरूले निजी विद्यालयको व्यवस्थापन गुणस्तरीयता सिक्नु जरुरी छ। अहिलेको प्रविधि मैत्रीसँग विद्यार्थीहरूलाई प्रतिस्पर्धा गर्न सक्ने बनाउनु आवश्यक छ। कार्यक्रम करियर पाथमा हामीले विविध विषयवस्तुहरू प्रस्तुत गरिरहेका हुन्छौँ। कसरी विद्यार्थी वा नागरिकको करियर सुनिश्चित गर्न सकिन्छ यस विषयमा हामी चनाखो छौँ। यो स्पेस 4K टेलिभिजनको पनि महत्त्वपूर्ण धारणा रहेको छ। विशेष गरेर तपाईहरूलाई कहाँनिर सुशिक्षित गराउन सकिन्छ, अहिले आएका नवीनतम अथवा लेटेस्ट सूचनाहरू के के रहेका छन्, अर्थात् कुन क्षेत्रमा जानका लागि तपाईहरूलाई ढोकाहरू खुलिरहेका छन् त, यस विषयको जानकारी अबको प्रसङ्गमा। पढौँ र आफ्नो करियर सुनिश्चित गरौँ। वैदेशिक शिक्षाका लागि जाँदा चनाखो बनौँ। अध्ययनका लागि विश्वलाई नै घर ठानौँ। विद्यार्थीको करियर निर्माणमा हातेमालो गरौँ। तपाईसँग स्वदेशी वा वैदेशिक शिक्षा र सम्बन्धित विषयका सूचना छन् भने हामीलाई उपलब्ध गराउनुहोला। अनि कार्यक्रम कस्तो लाग्यो सल्लाह सुझाव दिन नभुल्नुहोला। हवस् त, कार्यक्रम करियर पाथ आजलाई यति नै। अर्को साता हामी नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला स्पेस 4K television.